Hello guys, welcome back to my YouTube channel. आज धेरै समयपछि तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। लगभग एक महिना पछि तपाईहरुको लागि फेरि स्किल पासको नयाँ भिडियो लिएर आएको छु गाइस। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज म स्किल पास माल्टाको फेज 2 को बारेमा तपाईहरुलाई एक्सप्लेन गर्नेवाला छु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईको राइट साइडमा रहेको बेल आइकन अनि सब्स्क्राइब बटनलाई पनि क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला, ताकि फ्युचरमा आउने नयाँ एकदमै महत्त्वपूर्ण भिडियोहरू तपाईलाई छिटोभन्दा छिटो पाओस्। आजको भिडियोमा म तपाईहरुलाई यी तीन कुराहरूको बारेमा चाहिँ अब एक्सप्लेन गर्नेवाला छु। फेज 2 के हो र फेज 2 को लागि कसरी तयारी गर्ने र फेज 2 मा कस्ता खालको क्वेसनहरू सोधिन्छन्, यी तीनटा कुराको बारेमा तपाईहरुलाई एक्सप्लेन गर्नेवाला छु guys. Let's start the video. Guys, आजको यो भिडियो पूर्ण रूपमा फेज 2 मा आधारित हुनेवाला छ, किनभने फेज 1 को भिडियो मैले पहिल्यै थुप्रै बनाइसकेको छु। तपाईलाई फेज 1 को भिडियोहरू चाहियो भने अथवा फेज 1 को चाहिँ मोडल क्वेसनहरू चाहियो भने तपाई मेरो युट्युब च्यानलको प्रोफाइलमा गएर त्यहाँ भिडियो लिस्टमा गएर तपाई भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यहाँ हरेक कोर्सको चाहिँ मोडल क्वेसनहरू राखिएको छ, तपाईले हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब गाइज हामी कुरा गर्छौँ फेज 2 को। अब फेज 2 के हो त गाइज? अब फेज 2 मा मान्छेहरू किन फेल भइरहेछ अहिले? अब फेज 1 त तपाईहरुले जसो तसो गरेर पास गर्नुभयो हैन, यताउता गरेर जसो तसो गरेर पास गर्नुभयो, तर फेज 2 मा गएर तपाईहरु अड्किनु भएको छ। अब म्याक्सिमम मान्छेहरू चाहिँ फेज 2 मा फेल भइरहेछ गाइज। फेज 2 किन भन्दाखेरि त्यो चाहिँ किन भन्दाखेरि अब प्रिपेयर नपुगेर नबुझेर मान्छेहरू फेल भएको देखेको छ मैले चाहिँ हैन। अब म तपाईलाई आज बुझाउनेवाला छु फेज 2 के हो भनेर है त। अब फेज 2 भनेको के हो भन्दाखेरि the phase 2 interview is a 30 minute online interview with the one of our assessors. The assessor will ask a set of true or false question about what was covered in phase 1 भनेको छ, including the basic Maltese tourism product, basic customer care and essential English for hospitality भनेको छ गाइज है। अब यो भनेको के हो भन्नुहुन्छ भने फेज 2 अन्तर्वार्ता भनेको 30 मिनटको अनलाइन अन्तर्वार्ता हो, जसमा हाम्रो मूल्याङ्कनकर्तासँग कुराकानी हुन्छ। मूल्याङ्कनकर्ताले फेज 1 मा समेटिएको विषयहरूमा आधारित सही वा गलत प्रश्नहरू, ट्रु अर फल्स क्वेसनहरू चाहिँ सोध्नेछन्, जसमा निम्न समावेश छन्। बेसिक माल्टिज टुरिज्म प्रोडक्ट भयो हैन, जुन हाम्रो फेज 1 को भयो यिनीहरू सबै हैन। अब यिनीहरू फेज 1 कै कुराहरूबाट चाहिँ ट्रु अर फल्स सोधिन्छ। सो गाइस फेज 2 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फेज 1 कै कन्फर्मेसन हो। उनीहरूले चाहिँ इन्टरभ्यू मार्फत, इन्टरभ्यूको एउटा थ्रुबाट चाहिँ उनीहरूले फेज 1 लाई चाहिँ कन्फर्म गर्न खोजेको, एप्रुभ गर्न मात्र खोजेको। सो भन्नुको मतलब फेज 1बाटै उनीहरूले चाहिँ क्वेसन सोध्ने हो गाइस, ट्रु अर फल्स। जस्तै फेज 1 मा जतिवटा कोर्स छ, तपाईँको 5वटा कोर्स छ, 5वटा कोर्सको तपाईँले ट्रु अर फल्सहरू चाहिँ तपाईँले एकदमै प्रिपेयर गरेर जानु पर्यो। त्यही कुराहरूले फेज 2 मा सोध्ने हो, उनीहरूले सोध्ने हो, अनि त्यसलाई चाहिँ कन्फर्म गरेर अनि एप्रुभ गरेर तपाईँलाई फेज 2 को सर्टिफिकेट दिने हो गाइस है। अनि अर्को कुरा फेज 2 मा सोध्ने भनेको गाइस मेन कुरा भनेको चाहिँ इङ्ग्लिस कम्युनिकेसन स्किल। तपाईँको इङ्ग्लिसमा तपाईँ कतिको कम्युनिकेट गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा तपाईँ कतिको बोल्न सक्नुहुन्छ, तपाईँको इङ्ग्लिस लेभल चेक गर्छ गाइस है। यो सेकेन्ड एकदम इम्पोर्टेन्ट कुरा उनीहरूले हेर्छ गाइस। नम्बर 3 मा हेर्ने भनेको गाइस तपाईँको प्रोफेसन। तपाईँको प्रोफेसनमा तपाईँ कतिको एक्सपिरियन्स हुनुहुन्छ, तपाईँ कतिको दखल हुनुहुन्छ, तपाईँसँग कतिको नलेज छ तपाईँको अकुपेसन सम्बन्धी, त्यो हेर्छ गाइस है। तपाईँ बारटेन्डर हुनुहुन्छ भने बारटेन्डरको पुरै क्वेसन सोध्छ, सेफ हुनुहुन्छ भने सेफको बारेमा पुरै क्वेसन सोध्छ, तपाईँ वेटर हो भने चाहिँ तपाईँलाई के अरे कम्युनिकेसनको सम्बन्धी पुरै सोध्छ, तपाईँको इङ्ग्लिस लेभल राम्रोसँग हेर्छ। भनेपछि अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि फेज 1बाट तपाईँले फेज 1 को हरेक कोर्सबाट ट्रु अर फल्स अनि चुज the correct एन्सरबाट तपाईँले त्यहाँबाट क्वेसनहरू निकालेर प्र्याक्टिस गर्नु पर्यो। अनि आफ्नो प्रोफेसनको बारेमा, तपाईँ वेटर हुनुहुन्छ भने वेटरको बारेमा पुरै स्टडी गर्नु पऱ्यो, सेफ हुनुहुन्छ भने सेफको बारेमा भयो, आफ्नो के के अकुपेसन छ त्यसको बारेमा तपाईँले स्टडी गर्नु पऱ्यो। अनि थर्ड कुरा तपाईँको इङ्ग्लिस स्पिकिङमा चाहिँ तपाईँले अलिकति ध्यान दिनु पऱ्यो, अलिकति अब सुधार गर्नुपर्ने छ भने सुधार गर्नु पऱ्यो गाइस है। त्यसरी दियो भने तपाईँ 100% पास हुन्छ गाइस। अब म तपाईँलाई केही क्वेसनहरू म आफूले एक्सपिरियन्स गरेको क्वेसनहरू अथवा जसले फेस टु फेस गर्नुभएको छ उहाँहरूले भन्नुभएको अनुसार चाहिँ म तपाईँलाई केही क्वेसनहरू तपाईँको मोडलको रूपमा तपाईँलाई म देखाउनेवाला छु, भन्नेवाला छु, एक्सप्लेन गर्नेवाला छु गाइस, कस्तो खालको क्वेसनहरू सोधिने रहेछ होइन। म अब सकेसम्म तपाईँलाई 10-12वटा 15-20वटा क्वेसन देखाउनेवाला छु, एक्सप्लेन गर्नेवाला छु गाइस चाहिँ कस्तो खालको क्वेसनहरू सोधिनेवाला छ। भिडियोलाई एकदम राम्रोसँग हेर्नु होला, स्किप नगर्नु होला गाइस है। म तपाईँलाई यस्तो यस्तो खालको क्वेसनहरू सोधेको थियो पहिला भनेर म भन्नेवाला छु, किनभने यसमा फेज 2 मा चाहिँ तपाईँ क्वेसन हुँदैन गाइस, किनभने यो इन्टरभ्यू हो, त्यहाँ गएर तपाईँले कोही क्वेसन पेपर दिने होइन पुरै। अब तपाईँ त्यहाँ गएर एउटा हेडफोन लाउनुपर्छ, उनीहरूले सोध्छ गाइस तपाईँलाई ट्रु अर फल्स हो जेसुकै होस् उसले सोध्ने मात्र हो। तपाईँले एन्सर ट्रु भने ट्रु भन्नु पऱ्यो, फल्स हो भने चाहिँ फल्स भन्नु पऱ्यो गाइस है। त्यसरी चाहिँ इन्टरभ्यू दिने हो होइन।
भनेपछि यसको कुनै क्वेसन हुँदैन गाइज, उनीहरूले सोध्ने हो। भनेपछि म तपाईँलाई आज केही कुराहरू भन्नेवाला छु, क्वेसनहरू भन्नेवाला छु, यस्तो यस्तो खालको सोधिन सक्छ है भनेर चाहिँ तपाईँले भन्न सक्छु, तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ गाइज है। सबै क्वेसनहरू फेज वानबाटै सोध्ने हो गाइज। जुन क्वेसन तपाईँलाई फेज वानमा सोध्यो त्यही क्वेसन तपाईँलाई सोध्ने हो। फेरि तपाईँलाई जुन क्वेसन सोध्यो त्यही सोध्छ भन्ने पनि छैन, अरूलाई फेज वानमा सोधेको क्वेसन तपाईँलाई सोध्न सक्छ होइन। तपाईँले फेज वानमा जुन सोध्यो सेम त्यही सोध्छ भन्ने चाहिँ होइन गाइज है त। अब म तपाईँलाई केही क्वेसनहरू भन्नेवाला छु। जस्तै के सोध्छ भन्दाखेरि उनीहरूले कस्टमर कम्प्लेन चाहिँ वाइ थियो। फर इक्जाम्पल नम्बर 1मा चाहिँ क्वेसन आयो तपाईँले कस्टमर कम्प्लेन why थियो, यस्तो कस्टमरले गर्ने कम्प्लेनहरू चाहिँ हामीले वास्ता गर्नु हुँदैन भनेर क्वेसन आयो। त्यसले के आयो ट्रु हो कि फल्स हो भन्यो भने तपाईँले त्यसलाई कस्टमरले कम्प्लेन गरेको कुरा चाहिँ हामीले सुन्नुपर्छ, राम्रो सुन्नुपर्छ, उसलाई प्रायोरिटी दिएर सुन्नु पऱ्यो होइन। त्यो वाइ हो भनेर चाहिँ यहाँ आयो भने त्यसलाई चाहिँ के गर्नु पऱ्यो हामीले फल्स हो भनेर चाहिँ फल्स गर्नु पऱ्यो गाइस। नम्बर 2मा के छ भने म तपाईँलाई के कस्तो आउँछ भन्दाखेरि कस्टमरको कुरा राम्रोसँग सुन्नु एक्सलेन्ट सर्भिसको लागि चाहिँ एकदम आवश्यक छ भनेर आउन सक्छ। नम्बर 2मा कस्टमरको कुरा राम्रोसँग सुन्नु भनेको लिसनिङ, राम्रोसँग कस्टमरलाई राम्रोसँग लिसन गर्नु, लिसनिङ गर्नु चाहिँ कस्टमर के अरे एक्सलेन्ट सर्भिसको चाहिँ लागि चाहिँ एकदम आवश्यक छ भनेर आयो भने चाहिँ त्यो चाहिँ ट्रु नै हो गाइस चाहिँ। किनभने हामीले कस्टमरको कुरा चाहिँ कस्टमरले बोल्दाखेरि, कस्टमरले अर्डर गर्दाखेरि भयो होइन, एकदम राम्रोसँग क्लियरसँग सुन्नुपर्ने हुन्छ। एकदम त्यो एक्सलेन्ट सर्भिसमा चाहिँ त्यो एकदम आवश्यक छ गाइस चाहिँ। अनि अर्को क्वेसन सोध्न सक्छ, अर्को पनि सोधेको थियो the capital city of Malta is Valletta भनेर आएको थियो होइन गाइस चाहिँ। अब यहाँ चाहिँ करेक्ट हो, यो चाहिँ ट्रु हो। माल्टाको चाहिँ क्यापिटल सिटी भ्यालेटा नै हो होइन। कसैले चाहिँ एमसिदा भनेर आउन सक्छ, एमसिदा भ्यालेटा बाहेक अरू कुनै आयो अब जस्तो क्यापिटल सिटीमा भने आयो भने चाहिँ त्यो चाहिँ फल्स हुने भयो गाइस है। अर्को चाहिँ के कस्तो क्वेसन सोधिन्छ, यो सबै क्वेसनहरू चाहिँ फेज वानबाटै हो गाइस, यो फेज वानमै हुन्छ क्वेसनहरू। जस्तै अरू सोध्न सक्छ public transportation in Malta is very expensive भनेको छ। अब त्यस्तो आयो भने चाहिँ त्यो गलत हो गाइस, यो चाहिँ फल्स नै हो। किनभने माल्टामा चाहिँ पब्लिक ट्रान्सपोर्टेसन चाहिँ फ्री छ गाइस। तपाईँ एउटा कार्ड बनाउनु पर्छ, कार्डको लागि तपाईँले 18-20 युरो तिर्नुपर्छ बनाउने बेलामा। त्यसपछि तपाईँ त्यो कार्ड युज गर्नु भएपछि तपाईँले जहाँ गए पनि तपाईँलाई पैसा लाग्दैन, फ्री हो गाइस है। अनि माल्टिज ल्याङ्ग्वेजमा केही कुराहरू सोध्न सक्छ, जस्तै कफी विथ मिल्क होइन, glass of water, glass of milk, glass of beer होइन, त्यस्तोहरू सोध्न सक्छ गाइस है। जस्तै cafe street is coffee with milk in Maltese language भनेर सोध्न सक्छ। यो ट्रु हो कि फल्स हो भनेर सोध्न सक्छ गाइस चाहिँ। यो चाहिँ ट्रु हो गाइस है। माल्टा सेलिब्रेट नेसनल होलिडेज भनेर आउँछ। यो माल्टाले चाहिँ नेसनल होलिडेज मनाउँछ कि मनाउँदैन भनेर आउन सक्छ। माल्टाले मनाउँछ गाइस, यो पनि ट्रु नै हो। Coke is local soft drink भनेर सोध्न सक्छ होइन। अब माल्टाको लोकल सफ्ट ड्रिङ्क के हो भन्दाखेरि किन्नी हो गाइस, किन्नी, एउटा किन्नी भन्ने सफ्ट ड्रिङ्क हुन्छ माल्टामा, जुन अरेन्ज फ्लेभरबाट बनेको हुन्छ, जुन चाहिँ माल्टाले आफै बनाउँछ, जो चाहिँ माल्टिज सफ्ट ड्रिङ्क हो गाइस है। कोक चाहिँ होइन, यो चाहिँ फल्स हो गाइस। अब अर्को आउन सक्छ only front line staff need to focus on customer care भनेको छ। Only front line staff need to focus on customer care, यो ट्रु हो कि फल्स हो गाइस? यो त फल्स हो नि, किन सबैले चाहिँ अब फोकस गर्नु पऱ्यो कस्टमर केयरमा त होइन, फ्रन्ट लाइनको स्टाफले मात्र होइन। त्यसपछि अर्को के सोध्छ भने तपाईँलाई चाहिँ अब अर्को एउटा सिनारियो दिन्छ तपाईँलाई, कुनै सब्जेक्ट दिन्छ, अनि त्यसबाट चाहिँ तपाईँले एटलिस्ट तिन तिनवटा एडभान्टेजेस र डिसएडभान्टेजेस तपाईँले दिनुपर्ने हुन्छ, बोलेर दिनुपर्ने हुन्छ। एउटा सिनारियो दिन्छ गाइस है, अनि त्यो एउटा त्यो सेन्टेन्स दिन्छ, त्यहाँ सेन्टेन्स दिन्छ, एउटा विषय दिन्छ, त्यसबाट तपाईँले एडभान्टेज र डिसएडभान्टेज चाहिँ तपाईँले तिन तिनवटा चाहिँ एटलिस्ट दिनुपर्ने हुन्छ गाइस है। अनि अर्को क्वेसन अर्को चाहिँ के सोध्छ भन्दाखेरि सिनारियो दिन्छ त, एउटा सिनारियो दिन्छ तपाईँलाई, जस्तो एउटा यस्तो भइरहेछ, यस्तो अवस्थामा तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ भनेर चाहिँ तपाईँले एउटा सिनारियो बनाएर दिन्छ है। जस्तै कस्टमर कम्प्लेन गरेको हुनसक्छ होइन, अब कस्टमर चाहिँ वेटिङ फर लङ टाइम हुनसक्छ होइन, खाना टाइममा सर्भ नगरेको हुनसक्छ, त्यतिखेर चाहिँ त्यो सिचुएसनलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ भनेर तपाईँलाई सोध्छ, त्यो तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ बोलेर होइन। त्यस्तो सोध्न सक्छ, अब जे पनि सोध्न सक्छ होइन, इन्टरभ्यू हो। अनि अर्को कुरा चाहिँ के सोध्छ भन्दाखेरि जस्तै अब फर इक्जाम्पल मलाई चाहिँ के सोधेको थियो भने how important is your country for you भनेर सोधेको थियो गाइस है। तपाईँलाई तपाईँको देश कतिको चाहिँ इम्पोर्टेन्ट छ, अब त्यस्तो जे पनि सोध्छ, तपाईँले होम टाउन सोध्न सक्छ अथवा तपाईँको क्यापिटल सिटी तपाईँको लागि कतिको इम्पोर्टेन्ट छ भनेर सोध्न सक्छ होइन। अब अनि त्यसपछि do you think you will continue to live in your country भनेर सोधेको थियो गाइस है। अब तपाईँले त्यस्तो सोध्न सक्छ, जस्तै जे पनि सोध्न सक्छ गाइस है, त्यसलाई तपाईँले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ।
यतिखेर हेर्ने तपाईँको इङ्ग्लिस कम्युनिकेसन स्किल कतिको छ भनेर चाहिँ यहीँ हेर्ने हो गाइज चाहिँ। यही सिनारियो भयो होइन, एडभान्टेज र डिसएडभान्टेजमा भयो होइन। अनि यस्तो क्वेसनमा चाहिँ तपाईँको इङ्ग्लिस लेभल हेर्ने हो। अनि अरू कुरा भनेको तपाईँको चाहिँ प्रोफेसनको कुरा भयो होइन, अनि अकुपेसनको कुरा भयो। त्यो तपाईँको नलेज कतिको छ, त्यो काम गर्ने मान्छेलाई त्यो अब सबै कुरा थाहा नहुन सक्छ। तपाईँले अझ राम्रोसँग स्टडी गरेर राम्रोसँग प्रिपेयर गर्नुभयो भने फेज टू पनि मजाले पास हुन्छ गाइज है।
आजको यस भिडियोमा मैले तपाईँलाई फेज टूको बारेमा सम्झाउने बुझाउने कोसिस गरेँ, सायद तपाईँले बुझ्नु पनि भयो होला भन्दै आज बिदा हुन चाहन्छु। धन्यवाद। See you on next video. Thank you.